यो शरीरको मुभमेन्टबाट आउने आवाजहरू त्यो तपाईँको शरीरबाट पनि आउँछ, मेरो शरीरबाट पनि आउँछ। कसैको शरीरमा अलिकति कम आउँछ भने कसैको शरीरमा त बारम्बार आउँछ। मेरो शरीरमा त आइरहन्छ कुनै किसिमको पर्टिकुलर, स्पेसली एङ्कल होइन, हिपमा आउँछ। यो चाहिँ नि कुनै किसिमको चिन्ताजनक विषय चाहिँ होइन यो। तर दुखाइ गरी गरिकन वा दुखाइ आउने गरिकन चाहिँ नगर्नु होला, त्यो चाहिँ ठिक होइन। कुनै किसिमको मोसन गर्दाखेरि पड्किने अथवा कुनै कुनै बेलामा आफैलाई असहज हुँदाखेरि कहिलेकाहीँ पड्काउने त्यो चाहिँ नै साधारण हो, त्यसले खासै केही हुँदैन।
आफै।
सुरक्षित राख्नुहोस् आफ्नो स्वास्थ्यलाई। धन भनेको राम्रो स्वास्थ्य नै हो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
डाक्टर साहब, कोही व्यक्तिको यदि घुँडा खिने हालत छ भने जुन यो प्रत्यारोपण, त्यसलाई ट्रान्सप्लान्टै गर्ने त्यो प्रक्रियामा जाँदा पुरै ओपन सर्जरी नै एउटा तरिका हो आजको मितिमा?
नी रिप्लेसमेन्ट त ओपन सर्जरीबाटै गरिन्छ,
नी रिप्लेसमेन्ट चाहिँ ओपन सर्जरी।
ओपन सर्जरीबाटै मात्रै गरिन्छ।
यो अपरेसन गर्न कति समय लाग्छ होला डाक्टर साहब?
अपरेसन
एउटा घुँडाकोलाई ट्रान्सप्लान्ट गर्नको लागि त्यो प्रत्यारोपण गर्ने प्रोसेसमा कति घन्टासम्म चाहिँ त्यो अपरेसनमा समय लाग्न सक्छ?
अब युजुअली चाहिँ हामीहरूको कस्तो हुन्छ भन्दाखेरि बिरामी आउँछ प्रि अप रुममा, त्यहाँबाट चाहिँ नि अपरेसन गर्ने कक्षमा लिएर गइन्छ।
हजुर,
अनि अपरेसन सिद्धिसकेपछि बाहिर निस्केर कि सिसियुमा या वार्डमा जानुपर्ने हो, त्यहाँ गइन्छ। त एउटा घुँडा गर्दाखेरि चाहिँ करिब 4 घन्टा लाग्छ।
4 घन्टा। 4।
बेहोस गराउनु पर्यो बिरामीलाई होइन, दबाईहरू दिनु पर्यो, त्यसपछि घुँडाहरू सबै सफा गरेर ड्रेप गर्नु पर्यो, अपरेसनको तयारी गरेर अपरेसन गर्नु पर्यो। अपरेसन गरिसकेपछि बिरामी रिकभर हुनु पर्यो, स्टेबल हुनु पर्यो।
हजुर।
भनेको मतलब भित्र गएर निस्कँदाखेरि त्यस्तै 3 देखि 3.5 4 घन्टा पनि लाग्छ हेरिकन।
अनि डाक्टर साहब, कोही व्यक्ति जसको प्रत्यारोपण भइसकेको छ उहाँलाई रिकभर हुन अथवा फेरि ठिक भएर हिँड्नसम्म, उठेर आफैले हिँड्नु जान्सम्म यो कति समय लाग्न सक्छ डाक्टर साहब?
यस्तो हो, हामीहरूको चाहिँ नि अपरेसन गरिसकेको भोलिपल्ट हाम्रो प्रोटोकल भन्छु तपाईँलाई। हाम्रो प्रोटोकल के हो भन्दाखेरि बिरामीलाई बेडको वरिपरि वाकर लिएर हिँडाउँछौँ हामीहरू।
ओके।
त्यसको भोलिपल्ट चाहिँ नि वाकर लिएर टोइलेटसम्म जान सक्छन् प्रायः जसो बिरामीहरू। कोही कोही सक्दैन, तिनीहरूलाई एक दिन अझै ढिलो गर्नुपर्ने हुन्छ। पर्सिपल्ट चाहिँ नि करिडोरमा, बरन्डामा वा हस्पिटलको चाहिँ नि बाहिर करिडोरमा हिँड्न चाहिँ नि सक्नुहुन्छ वाकर लिएर। र 4-5 दिनमा त घरै जान्छन् नि, डिस्चार्ज भएर 5 दिन जतिमा घरै जान्छन्। घरमा त्यसपछि त आरामले हिँडिरहेको हुन्छन्, वाकर लिएर हिँडिरहेको हुन्छन्। भर्याङ चढ्नलाई हामी 1 महिना पछि मात्रै दिन्छौँ, 1 महिना भर्याङ चढ्न सपोर्ट लिएर।
एक महिना।
र अपरेसन अगाडिको दुखाइ त अपरेसन गर्न साथ गयो, त्यो त सिधिहाल्यो। तर अपरेसन पछाडिको दुखाइ हुन्छ नि त। अपरेसन पछाडिको दुखाइ चाहिँ नि कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल गर्नको लागि हामीले ढाडको पछाडि एउटा सुई लगाएर त्यसको एउटा पाइप जस्तो हुन्छ, त्यो राखिरहेको हुन्छ, क्याथेटर भन्छ त्यसलाई, एपिड्युरल। त्यो चाहिँ नि 72 घन्टासम्म रहन्छ। दुखाइ भनेको कुनै पनि अपरेसन पछि सबभन्दा बढी दुख्ने भनेको 48 देखि 72 घन्टासम्म हो। त्यसपछि पेन स्वात्तै तल आउँछ। 72 घन्टापछि त्यो पाइप निकालिन्छ र त्यसपछि चाहिँ नि अरू किसिमको पेन किलरहरू, दुखाइ कम गर्ने औषधिहरू हामी दिन्छौँ। 1 महिनापछि त काफी कम्फर्टेबल भइ नै सक्छन्, तर च्यास्स चुस्स दुख्ने भनेको चाहिँ त 3 महिनासम्म पनि दुख्न सक्छ।
भइरहन्छ।
फिजियोथेरापी गर्दाखेरि अलिकति मुभमेन्ट बढाउनु पर्यो, दुख्छ। अब विज्ञानी बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि हामीले त्यो रिप्लेसमेन्ट गर्ने अथवा नेपालीमा भन्नुपर्दाखेरि प्रत्यारोपण गर्ने जुन भन्छौँ, त्यहाँ राख्ने भनेको त मेटल र प्लास्टिकै त हो नि जोइन्ट सर्फेसमा।
हजुर हजुर।
अब त्यो चाहिँ शरीरको आफ्नो होइन त्यो, र शरीरले त्यसलाई मेरो भनेर चाहिँ नि ठान्दैन र त्यसको विरोध गर्छ।
पक्कै।
त्यो विरोध चाहिँ नि पेनको रूपमा पनि प्रड्युस हुन्छ र आफ्नो हो भनेर त्यसले एक्सेप्ट गर्नको लागि झन्डै 3 महिनादेखि 6 महिनासम्म लाग्छ।
त्यो बेलासम्म च्यासे चिसो दुख्ने चाहिँ भइरहन्छ त्यो।
डाक्टर साहब, एउटा अर्को जिज्ञासा आएको छ है। मैले बुझेको हजुरले भने पनि भएको थियो कि 50को उमेर पछि चाहिँ नर्मली घुँडाको समस्याहरू आउँदै जान्छ, त्यो खिँदै जान्छ र झन् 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 समस्या बढ्दै जान सक्छ। कसैलाई 50, कसैलाई 60, कसैलाई 65। दुईवटा प्रश्न मैले एकैचोटि राखेको छु। एक, कुनै व्यक्तिलाई कहिले थाहा हुन्छ कि मेरो दुखाइ अब यहाँसम्म पुगेको छ कि मलाई अब प्रत्यारोपणै गर्नु पर्यो? एक। दोस्रो, त्यही व्यक्ति किनकि उहाँ 60 65 यदि काटिसक्नु भएको छ भने मनमा आफै आउने चाहिँ अब कति नै छ र, किन म यो सबमा लागिराख्ने, किन म यो ट्रान्सप्लान्ट अथवा प्रत्यारोपण गर्ने? त्यो व्यक्ति जसको यो सोच आइरहेछ कि त्यो सोच ठिक हो कि गलत, यो दुईटामा मलाई।
अब यस्तो विज्ञानजी, अब जोर्नी खिने प्रक्रिया भनेको उमेर जब शरीर बढ्न बन्द गर्छ त्यसको चाहिँ नि पछि नै सुरु हुने हो नि। जब शरीर बढ्न बन्द हुन्छ शरीर बिग्रन सुरु हुन्छ, तर बिग्रन सुरु भए तापनि दुखाइ भनेको चाहिँ नि अलिक पछि मात्रै हुन्छ, जब एउटा एक किसिमको चाहिँ नि लिमिट क्रस गरेपछि मात्रै हुन्छ। भनौँ 18-20 वर्षदेखि सुरु हुन्छ, बढ्ने प्रक्रिया त बन्द भयो नि त्यो बेलामा। तर दुखाइ भनेको प्रायः जसो मान्छेलाई 40-50 वर्षको उमेर पछि मात्रै अलिक च्यासो चिसो दुख्न सुरु हुने हो। त्यसपछि चाहिँ नि सुरुवातको बेलामा फिजियोथेरापी, परेमा अलिअलि पेन किलर खाएर ठिक गर्ने हो त्यसलाई। बढ्दै गएपछि चाहिँ नि अलिक पेन किलर अलिक बढी खानुपर्ने पनि हुनसक्छ। त्यसपछि चाहिँ नि फिजियोथेरापी बाहेक, फिजियोथेरापीको एक्सर्साइजहरू बाहेक कहिलेकाहीँ घुँडामा सुई पनि लाउनु पर्ने हुनसक्छ। यो सबै कुराहरू गरेर पनि दुखाइ चाहिँ नि कम भएन, दैनिक जीवनयापन गर्न गाह्रो भयो र क्वालिटी अफ लाइफ चाहिँ नि कम भयो, जति चाहिँ नि लाइफ इन्जोय गर्नुपर्ने थियो त्यति इन्जोय गर्न सकिरहेको छैन भने घुँडा प्रत्यारोपण गर्ने बेला आयो भन्ने बुझ्दा हुन्छ
ओके।
हैन। सबै किसिमको ट्रिटमेन्ट ट्राई गरिसक्यो, केही चिजले पनि रिलिफ गरेन, दुब्लाउनु पनि पर्यो है, दुब्लाउनु पनि पर्यो, त्यति गरेर पनि भएन भने I think अब रिप्लेसमेन्टको बेला आयो भन्ने बुझ्दा हुन्छ।
त्यो त हजुरले अघि नै भनिसक्नु।
र यो चाहिँ नि प्रायः जसो हामीले अपरेसन गर्ने बिरामी, रिप्लेसमेन्टको बिरामी भास्ट मेजोरिटी चाहिँ नि 65 देखि 75 वर्षको उमेरको बिचमा हुन्छ हैन।
ओके।
अब त्योभन्दा अगाडि त जोर्नी फेर्नुपर्ने अवस्थै छैन नि, हैन, छैन नि।
ओके।
अब त्यो बेलामा चाहिँ नि फेर्ने हो। अब यो जुन विज्ञानजीले प्रश्न गर्नुभयो नि, मेरो उमेर धेरै भइसक्यो, म किन गर्ने,
अब त केही वर्षमै जान्छु भन्ने नै फिलिङ आइसकेको हुन्छ व्यक्तिहरूलाई, जबकि 15-20 वर्ष त पक्कै अथवा भगवान्को दयाले त्योभन्दा झन् लामो जाओस्, त्यो सोच राख्नुहुन्न भन्ने एउटा आएको छ।
आइसक्यो हुन्छ।
हजुरहरूले चाहिँ त्यस्ता पेसेन्टलाई चाहिँ कसरी?
अब के छ भन्दाखेरि अब हेर्नुहोस्, पहिला 30-40 वर्ष अगाडि 75 वर्ष पुग्ने कुनै मान्छेको आयु भएको मान्छे भनेको समाजमा धेरै कम देखिन्थ्यो। अब त सबैजना 80 क्रस गरेकै छन् नि। अब 90% भन्दा मान्छे त आजकल उपचार प्रविधि यति राम्रो भयो होइन कि चाहिने धेरै मान्छेहरू 80 भन्दा बढी नै क्रस गर्छन्, कोही कोही 90 नै पुग्छन्। त्यसकारण हामीले के सल्लाह दिने गरेका छौँ भन्दाखेरि को मान्छे कति बाँच्छ कसलाई थाहा छ, न तपाईँलाई थाहा छ न डक्टरलाई थाहा छ, कसैलाई पनि थाहा छैन। तर स्ट्याटिस्टिक्स हेर्ने हो भने तपाईँ 80 भन्दा बढी बाँच्न सक्ने सम्भावना धेरै छ। अब कसरी बाँच्ने त? घुँडा दुखाइ दुखाइ ओछ्यानमै परेर बाँच्ने कि चाहिँ नि अपरेसन गरेर ठमठम हिँडेर बाँच्ने? यो डिसिजन चाहिँ नि बिरामीले गर्नुपर्ने हुन्छ। यो घुँडा प्रत्यारोपण गर्ने नि रिप्लेसमेन्ट सर्जरी गर्ने अपरेसन जुन छ त्यो गर्ने कि नगर्ने भन्ने डिसिजन चाहिँ नि बिरामीले गर्ने हो। हामीले त खालि सल्लाह मात्रै दिने हो कि चाहिँ नि अब कुनै किसिमको उपचार प्रविधिबाट तपाईँलाई राहत मिल्ला जस्तो छैन, एउटै ट्रिटमेन्ट बाँकी छ त्यो हो। अब त्यो डिसाइड गर्नुपर्ने तपाईँले र तपाईँले आफ्नो परिवारसँग सल्लाह गर्नुहोस्। अपरेसन गराउनुको उद्देश्य भनेको चाहिँ नि पेन, दुखाइबाट चाहिँ नि मुक्ति हो र क्वालिटी अफ लाइफ चाहिँ नि राम्रो बनाउनु हो।
र तपाईँले डिसाइड गर्ने हो, मैले सबै कुरा बुझाइदिएको छु भनेर चाहिँ म युजली हामीले काउन्सिलिङ गर्दाखेरि त्यसरी भन्ने र प्रायः जसो पेसेन्ट्सहरू डिसाइड गर्छ। डराउँछन् पेसेन्ट्सहरू, डराएर चाहिँ नि 1, 2, 3, 4 वर्ष चाहिँ नि बिताउला, तर अल्टिमेटली चाहिँ नि आउँछन्। हाम्रो नेपाली समाजमा चाहिँ नि अलिकति अपरेसन देखेर डराउने किसिमको प्रवृत्ति छ, त्यो बिस्तारै घट्दैछ। अब पहिला पहिला चाहिँ नि अब के होला कस्तो होला राम्रो हुन्छ र यो अपरेसन गरेर भन्ने किसिमको चाहिँ नि भावनाहरू थियो समाजमा। तर यो अब धेरै अपरेसन भइसकेपछि अपरेसन गरिरहेको मान्छेहरूले नै मलाई त राम्रो भयो, तिमीहरूले पनि गर्दा हुन्छ भन्ने किसिमको सल्लाह दिन थालेका छन्। त्यो कारणले गर्दा चाहिँ यो अपरेसन अलिकति मोर पपुलर हुन थालेको छ। तर यसमा चाहिँ नि एक किसिमको क्याभियाट भनौँ न, अलिकति याद गर्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि सबै किसिमको उपचार गरिसकेर त्यसबाट फाइदा नभएपछि मात्रै गर्ने अपरेसन हो यो, सुरुमै गर्ने अपरेसन पक्कै पनि होइन यो।
ओके, घुँडाकै कुरा गर्दा डाक्टर साहब मैले अर्को टपिकमा लिएर गर्न खोजेँ। अब चाहिँ यहाँ चाहिँ वृद्धहरू मात्र होइन, कुनै पनि नौजवान व्यक्ति पनि उहाँहरू जब कुनै खेलमा स्पोर्ट्समा इङ्गेज हुनुहुन्छ, कहिले लड्दाखेरि, कहिले अब हुने कुरा हो, खेलकुदमा त लडिन्छ पनि, हिँड्ने मान्छे लड्छ र फेरि उठेर फेरि खेलिन्छ, तर कहिलेकाहीँ चाहिँ भित्रको जोइन्टभित्रको लिगमेन्ट नभए मेनिस्कस नभए कुनै टिस्युमा चाहिँ केही फरक पर्न जाँदछ। डाक्टर साहब, नर्मली अब मैले हेरेको भनेको खेलकुद गरेर त्यसरी लड्दाखेरि अथवा कुनै बाइकबाट पनि लड्दाखेरि जब केही घन्टामै त्यो सुन्निएर आउँछ, त्यो सुन्निएर आएपछि चाहिँ यो अब यो गहन तरिकाले कुनै न कुनै डाक्टर साहबले हेरिदिइहाल्नु पर्यो, किनकि यहाँ केही न केही समस्या आएको छ भन्ने कुरा ज्ञात हुनुपर्छ एक व्यक्तिलाई। तर त्यो व्यक्तिलाई कसरी थाहा पाउने कि यो मेरो समस्या के भएको छ, यो लिगमेन्टमा भएको छ कि मेनिस्कसमा भएको छ कि के भएको छ भन्ने कुरा?
कुन चाहिँ स्ट्रक्चरमा एक्चुली चोट लागेको छ त्यो भन्न त गाह्रो हुन्छ, जाँच नगरेसम्म त थाहा पनि हुँदैन होइन, त्यो बिरामीलाई त झन् त्यो थाहा हुने त कुरै भएन।
त्यो त पक्कै डाक्टर साहब।
तर यदि चोटपटक भनेको त हामीहरूले हेर्नुहोस् बच्चै बेलादेखि भोग्दै आएको हो नि, ल हामी दौड्थ्यौँ, उफ्रन्थ्यौँ, लड्थ्यौँ, तर साधारण चोटपटकभन्दा बढी चोटपटक लागेको बिरामीलाई आफै थाहा हुन्छ त्यो। र त्यो थाहा भइसकेपछि चाहिँ नि डक्टरको उपचार, डक्टरको सल्लाह चाहिँ नि खोज्नु चाहिँ जरुरी हुन्छ। किन भन्दाखेरि त्यहाँ साधारण चोट त आफै निको हुन्छ, त्यसलाई केही गर्नै परेन। तर यस्तो किसिमको चोट लाग्छ जुन चाहिँ बिरामीलाई आफै थाहा हुन्छ कि एक किसिमको आवाजै आयो, पटाका आवाज आयो, अथवा चाहिँ नि चोट लागेपछि हिँड्नै नसक्ने, टेक्नै नसक्ने अवस्था भएपछि त त्यो साधारण चोट होइन भन्ने त प्रष्टै भइहाल्यो नि। त्यस्तो भयो भने डक्टरलाई सरसल्लाह त गर्नै पर्यो। र यदि विज्ञानजीले भन्नुभएको जस्तै चोट लाएर लड्यो, मड्केको जस्तो भएर घुँडा फुलिँदै आयो भने चाहिँ त त्यो असाधारण चोट हो। त्यो भित्र चाहिँ नि को लिगामेन्ट्सहरू चुडेको हुनसक्छ। कमनली चाहिँ नि एउटा लिगामेन्ट हुन्छ जसको नाम हो एन्टेरियर क्रुसिएट लिगामेन्ट, त्यो चुडेको हुनसक्छ। त्यहाँ जोर्नीभित्र अरू धेरै स्ट्रक्चरहरू हुन्छन् जुन चाहिँ जसमा चोट लाग्न सक्छ र जस्तो किसिमको चोट लागेको छ त्यस्तै किसिमको उपचार पनि हुन्छ। त्यो त डक्टरको सल्लाह लिएपछि मात्रै थाहा हुन्छ त्यो कुरा चाहिँ
यसको लागि चाहिँ डाक्टर साहबलाई नै भेट्न बेस हुन्छ, किनकि आफैले चाहिँ आफ्नो के भएको छ समस्या त्यो बुझेर।
थाहा हुँदैन। अलि असाधारण किसिमको चोट लागेको छ जस्तो लाग्यो भने डक्टरको उपचार, डक्टरको सल्लाह लिनु बेटर हुन्छ, त्यो राम्रो हुन्छ।
धेरैजनाले त्यस्तो चोटपटक लाग्दाखेरि चाहिँ होइन म यो आफै ठिक हुन्छ, म पहिला तातो पानी हाल्छु त्यसपछि आइसले सेक्छु भनेर घरमै बसिदिनुहुन्छ। यो गर्न ठिक हो डाक्टर साहब?
ट्राई गर्न सकिन्छ। अब तातो पानी त लगाउने होइन सुरुमा, त्यो त पहिला त आइस कम्प्रेसनै दिने हो र त्यसले चाहिँ नि अब 2-3 दिनमा राम्रो भएन भने अलिकति कमन सेन्सै युज गरेर भए पनि डक्टरकोमा, अब पहिला जस्तो रहेन नि, पहिला त डक्टर नै कतिजना थियो र हामी भर्खर भर्खर एमबिएस पढेर आउँदाखेरि चाहिँ त अर्थोपेडिक सर्जन त हातमा गर्न सकिन्थ्यो, त्यहाँ पनि थिएन होइन।
ओके।
अब त डक्टरहरू चाहिँ त जहाँ पनि पहुँच त अब धेरै सजिलो छ नि, अब काठमाडौँमा मात्रै होइन देशभरि नै अब धेरै सहज भइसकेको छ। त्यसकारण सल्लाह लिनु नै बुद्धिमानी हुन्छ।
हाडजोर्नीमा म आफै पनि अलिकति रुचि राखेर डाक्टर साहब, हजुरले भनिहाल्नु अघि एसिएलको नाम लिनुभएको थियो। यसरी घुँडामा हेर्दाखेरि एसिएल छ, एनसिएल छ, एमसिएल छ, एलसिएल छ, लिगामेन्ट चार किसिमका छन्। फेरि मिनिस्कस छ, कुरकुरे हड्डी छ। यो लिगामेन्टमा के फरक पर्नु र मिनिस्कसमा चाहिँ चोट पर्नुमा चाहिँ के एक व्यक्तिलाई आफैले पनि थाहा हुन्छ कि यो भएको होला भन्ने कुरा?
अब सुरुमै त थाहा हुँदैन। अघि विज्ञानजीले भन्नुभएको जस्तै बिरामीहरूले आफैले चाहिँ नि स्वयं उपचार गरेर अलिकति राम्रो हुन्छ। अब त्यहाँभित्र लिगामेन्टै च्यातेको छ भने पनि दुखाइ त 3-4 हप्तापछि त धेरै कम भइसकेका हुन्छ, हिँड्न थाल्छन्। तर अर्को किसिमको लक्षण भेट्छ। इक्जाम्पल गरौँ न, एसिएलकै कुरा गरौँ न, एसिएल टेयर भयो भने चाहिँ नि त्यो बिरामी हिँड्न त थाल्छ नि, तर हिँड्न थालेपछि अलिक घुँडोले चाहिँ नि अलिकति साथ नदिने जस्तै अलिक खडाखुडुक गर्ने, स्पेसली उबड खाबड जमिनमा जाँदाखेरि चाहिँ नि अनस्टेबल फिल हुन थाल्छ बिरामीलाई।
हजुर।
अनि त्यसपछि चाहिँ नि अलिकति सचेत बिरामी छ भने यो त ठिक छैन, अब चाहिँ डक्टरको सल्लाह त लिनु पर्यो भनेर डक्टर कहाँ आउँछन्। सुरुमै चाहिँ नि कम बिरामी आउँछन्, कि त धेरै पीडा हुनु पर्यो कि होइन भने चाहिँ नि त्योभन्दा पनि गम्भीर चोट हुनु पर्यो, साधारण एसिएल टेयरभन्दा पनि आउँछन्। नत्र भने प्रायः जसो हाम्रो प्र्याक्टिसमा मानौँ न 80% जति चाहिँ नि 3-4 महिनापछि आउँछन्,
3-4 महिना लगाइदिन्छ डाक्टर।
3-4 महिनापछि आउँछन् तिनीहरू कि यस्तो भयो, वा त्योभन्दा पनि ढिलो आउँछन् एक्चुली हाम्रो प्र्याक्टिसमा। अब हाम्रो प्र्याक्टिसमा चाहिँ नि नेपाल चाहिँ नि यसो हेर्ने हो भने त्यति स्पोर्ट्स ओरिएन्टेड सोसाइटी त होइन, स्पोर्ट्स ओरिएन्टेड सोसाइटी होइन।
फुटबल त खेल्छौँ सर, तर हामी
खेल्छौँ तर गल्ली गल्लीमा खेल्ने त्यो वातावरण पनि छैन, व्यवस्था पनि छैन र चाहिँ नि त्यो किसिमको टेन्डेन्सी पनि छैन।
अहिले त
मैले दाँजेको विदेशसँग दाँजेको हो।
सही।
त्यसकारण यो स्पोर्ट्स इन्जुरी भन्ने जुन छ, स्पोर्ट्सैबाट चाहिँ नि भएर हामी कहाँ आउने अलिक कम छ। हाम्रो प्र्याक्टिसमा चाहिँ नि कोट अनकोट स्पोर्ट्स इन्जुरी भनेको चाहिँ नि एसिएल टेयर, मेनिस्कल टेयरहरू वा अरू किसिमको लिगामेन्ट टेयरहरू आउँछन्, तर खेलको मैदानबाट भएर आउने होइन कि तिनीहरू आफ्नो दैनिक जीवनयापन गर्दाखेरि कतै बाटो खराब छ उफ्रे, अथवा चाहिँ नि बाटो खराब छ चिप्ले लडे र त्यो भएर अथवा ब्यालेन्स मिलेन र चाहिँ नि लड्न पुगे भनेर चाहिँ नि सेम त्यही इन्जुरी भएर त्यही स्ट्रक्चरहरू चाहिँ नि इन्जुरी भएर आउँछन्। तर स्पोर्ट्सै खेलेर चाहिँ नि एटलिस्ट हाम्रोमा मेरो प्र्याक्टिसमा चाहिँ नि 90% अफ the time चाहिँ नि त्यसको कारण स्पोर्ट्सले गर्दा चाहिँ होइन, दैनिक जीवनयापन गर्दाखेरि भएको चोटहरू कुनै किसिमको एक्सिडेन्ट अथवा बाइक एक्सिडेन्टबाट चाहिँ आउँछन् तिनीहरू।
हामी करिब करिब अन्तिममा आइपुगेका छौँ, तर जाँदा जाँदै एउटा अर्को राउन्ड छ हजुरसँग खेलेर जानै पर्ने भयो। अलिकति प्रेजेन्स अफ माइन्डलाई फेरि फिर्ता लिएर आइदिउँ भनेर यो गेमको नाम हो never have I ever. Never have I ever गेममा म कुनै कुनै प्रश्न हजुर समक्ष राख्नेछु जसको उत्तर या त छ, छैन, हो, होइन, ट्रु फल्समा मात्र आउन सक्छ। एउटा ट्विक छ डाक्टर साहब, यो हामी सबै डाक्टर साहबहरूसँग गर्छौँ। तपाईँले जे पनि उत्तर दिनुहुन्छ त्यो तपाईँले विपरीत दिनु पर्यो। भन्नाले तपाईँको यदि उत्तर छ भने चाहिँ तपाईँले छैन भन्नु पर्यो हामीलाई, हामी आफै बुझ्छौँ त्यो छ हो भन्ने कुरा। यो हामी पहिल्यैदेखि गरेर आएको छौँ र आश्वासन दिन चाहन्छौँ कि त्यति मात्र पार्ट निकालेर हामी हालिदिँदैनौँ। सबैलाई थाहा छ यो कुरा कि हजुरले जे पनि उत्तर दिनुभएको छ त्यो उत्तर विपरीत हो, हामीले आफैले बुझ्नु पर्यो कि त्यसको सही उत्तर के हो भन्ने कुरा। Just for the presence of mind. Doctor sir, मैले आफ्नो प्रश्नहरू राखेँ। नेभर have I ever आफ्नो टिभी वा रेडियो काम गरोस् भनेर हिर्कारे मिलाएर मिलाउने प्रयास गरेको छैन।
छ,
ओके। मैले चस्मा हराएको ठानेर पनि थाहा पाएको छु, तर लास्टमा थाहा भयो त्यो मेरो टाउकोमा छ।
छैन,
ओके। मैले एउटा पुरानो वालेट अझै काम लाग्छ भनेर राखेको छु।
छैन,
मैले वर्षौँदेखिका छिमेकीको नाम पनि बिर्सेको छु।
छैन।
ओके। मैले गाडी चलाउँदा बाटो बिराएर दोष साइनबोर्डलाई दिएको छु।
छैन।
मैले कहिले नबजाउने पुरानो क्यासेट वा भिनाइल डिस्क अझै राखेको छु।
छैन।
Thank you so much for your honesty, doctor. हजुरसँग यहाँ कुरा गर्दा गर्दै मैले यो पनि प्रश्न सोध्न खोजेँ कि ती व्यक्तिहरू जसको अस्टियोआर्थराइटिसतर्फ ढकेलिराख्नु भएको छ अथवा काहीँ न काहीँ कुनै न कुनै हाड जोर्नीमा केही समस्या आउँदैछ र उमेर पनि ढल्किँदैछ, त्यस्ता व्यक्तिहरूले आफ्नो हाड जोर्नीलाई अझै स्ट्रङ बनाउन, अझै दृढ बनाउनको लागि कस्ता कस्ता क्रियाकलापहरू आफ्नो दैनिक जीवनशैलीमा अपनाउने कि झन् राम्रो होस्?
अब हाड जोर्नी भन्नाले विज्ञानजी दुईटा कुरा भयो, एउटा चाहिँ नि हाड भयो, अर्को चाहिँ नि जोर्नी भयो,
बोन र जोइन्ट।
फरक फरक कुराहरू भयो त्यो, हैन।
ओके
हाड कमजोर किन हुन्छ भनौँ न।
ओके,
हाड कमजोर हुने भनेको अस्टियोपोरोसिस भयो।
osteoporosis.
अस्टियोपोरोसिस त्यो हाडमा हुने हो, जोर्नीसँग त्यसको डाइरेक्ट सरोकार भएन। त्यसलाई पहिला गरौँ न त, त्यसैको कुरा गरौँ न त।
Sure, please start.
अस्टियोपोरोसिस भनेको अब शरीरमा हाडको डेन्सिटी, घनत्व जति हुनुपर्ने हो उमेर अनुसार त्यति चाहिँ भएन भने चाहिँ नि त्यसलाई अस्टियोपोरोसिस भनिन्छ। र कमजोर हड्डीको चाहिँ महत्त्व के छ भन्दाखेरि त्यो हड्डी सजिलैसँग भाँच्न सक्छ नि। उमेर बढ्दै गएपछि शरीर कमजोरै भएर जाने हो र बुढाबुढीमा चाहिँ नि अलिकति ठोकर लाएर पनि अथवा अलिकति लडिहाल्यो भने पनि भाँच्न सक्ने सम्भावना बढी हुन्छ, किन भन्दाखेरि उहाँहरूको हड्डी कमजोर हुन्छ।
त्यो डेन्सिटी हजुरले जुन भन्नुभयो, यो खोक्लोपनतर्फ गएर यो वजनै कम भइरहेको त्यो हड्डीको।
हो, हड्डीको मास, बोन मास भन्छ त्यसलाई, अङ्ग्रेजीमा भन्नु पर्दाखेरि बोन मास भनिन्छ। बोन मासै कम हुन्छ। बोन मास कम भएपछि खोक्रो भएर त्यो भाँच्न सक्ने सम्भावना बढी हुन्छ। अब विज्ञानजीको प्रश्न के थियो भन्दाखेरि कसरी यसलाई प्रिभेन्ट गर्ने त? अब हड्डीलाई स्केलेटल सिस्टम, अस्थिपञ्जर सिस्टम भनौँ, हड्डीलाई एक किसिमको चाहिँ ब्याङ्कको रूपमा लिनुहोस् न त्यसलाई। त्यो ब्याङ्कमा चाहिँ नि जसरी हामी हाम्रो साधारण ब्याङ्कमा पैसा राख्छौँ त्यस्तै गरी चाहिँ नि हड्डीमा पनि पैसा अथवा क्याल्सियम र हड्डीको मात्रा राख्न सकिन्छ, थप्न सकिन्छ,
हड्डीको मात्रा पनि थप्न सकिन्छ डाक्टर साहब। वन्डरफुल।
हैन। त्यो चाहिँ नि कार्य 30-32 वर्षको उमेरसम्म मात्रै गर्न सकिन्छ, अथवा ब्याङ्कमा पैसा 30-32 वर्षसम्म मात्रै तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि पैसा निकाल्ने मात्रै काम हुन्छ, राख्न चाहिँ थपिन चाहिँ नि सकिँदैन, हैन।
ओके।
त्यसकारण एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि 30-32 वर्षसम्ममा तपाईँले खानपान राम्रो गरेर जति सक्यो त्यति मजबुत बनाइसकेको हुनुपर्छ। किन भन्दाखेरि त्यसपछि त हड्डी चाहिने को मात्रा कम नै हुनेवाला छ। उमेर बढ्दै गयो भने कम हुँदै जान्छ। अब महिलाहरूकोमा चाहिँ नि स्पेसली त्यो मेनोपजको बेलामा जब इस्ट्रोजनहरू कम हुन थाल्छ, हर्मोन, सेक्स हर्मोन कम हुन्छ, त्यो चाहिँ नि अलि झनै द्रुत गतिमा त्यो चाहिँ कमजोर हुँदै जान्छ
Okay,
र उमेर बढ्दै गएपछि त सबैजनाको कमै हुने हो।
thank you so much. यो धेरै नै विस्तृतमा थियो हाम्रो लागि कि एउटा जोर्नी र हड्डी दुइटैलाई चाहिँ स्वस्थ राख्नलाई चाहिँ पहिलेदेखि नै पहिला त इन्भेस्टमेन्ट गर्नु पऱ्यो। हजुरले भने चाहिँ 32-33 वर्षको उमेरसम्मै, अनि त्यसपछि चाहिँ यसलाई टेक केयर चाहिँ गरिराख्नु पऱ्यो भन्ने कुरालाई हामीले बुझ्यौँ। डाक्टर साहब, हाम्रो ल्यान्डस्केप नेपालमा अलिकति टेरेनले पनि हेर्दाखेरि हामी एकदमै ब्युटिफुल छौँ, हिमालय हिमाल रेन्ज छ र त्यो हिमाललाई अझै नजिकबाट हेर्नको लागि धेरैजना हाम्रो नेपाली दाजुभाइ मात्र होइन, म मात्र होइन, धेरैजना विदेशबाट पनि आजको दिनमा आइराख्नु भएको छ कि उहाँहरू ट्रेकिङ जान सक्नुहोस्, ठाउँ ठाउँमा पुगेर त्यो सुन्दरतालाई आफैले आफ्नो आँखाले हेरेर आफ्नो तन मन दुइटैलाई स्वच्छ बनाउन खोज्नुहुन्छ। तर एउटा कमी चाहिँ कहाँ लाग्छ भनेपछि त्यस्ता ठाउँहरूमा स्वास्थ्य चौकीहरू अलिक कमै छन्, नभए होइनन् तर कम्पेरिजनमा धेरै कम छन् र कदाचित कुनै व्यक्तिलाई कुनै पनि प्रकारको जोर्नीमा मर्केको स्थितिमा तुरुन्तै के गर्दा ठिक र त्यसपछि आफूलाई कसरी बचाउ गर्दै जाने? मैले खुट्टालाई नै कुरा गर्न खोजेँ अहिले डाक्टर साहब।
यो पहाड चढ्दाखेरि होस् अथवा कुनै पनि फिजिकल एक्टिभिटी गर्दाखेरि होस्, जुन चोट लाग्छ नि, एङ्कल चाहिँ नि अलिकति कमनली लाग्ने चोट हो त्यो। एङ्कलकै इक्जाम्पल दिउँ न त, एङ्कल इन्जुरी, एङ्कल मड्क्यो अरे, गोलीगाँठो भन्छ नेपालीमा त्यसलाई।
एङ्कल, हजुर, हजुर,
गोलीगाँठो मड्क्यो भने के गर्ने त? पहाड चढ्दा चढ्दै मड्क्यो, त्यही सोध्नु भयो भने त त्यसैलाई उदाहरणको रूपमा लिउँ न त।
हजुर, हजुर,
त्यो मड्क्यो भने अब साधारण मड्क्या हो कि अलिकति गम्भीर किसिमले मड्क्या हो कि हड्डी नै भाँचेको हो, ट्रिटमेन्ट त त्यो अनुसार चाहिँ नि अगाडि बढ्छ नि त। तर प्रायः जसो त साधारण मड्केको मात्रै हुन्छ। तर पहाडबाट चाहिँ नि अब धेरै गम्भीरै किसिमको चाहिँ नि एक्सिडेन्ट भएको छ भने त त्योभन्दा बढी पनि हुन्छ नि। हड्डी नै भाँचेको छ भने त अब त्यो त त्यो ठाउँबाट इभ्याकुएट नै गर्नु पर्यो, जहाँ व्यवस्था छ अपरेसनै गर्नुपर्ने सम्भावना बढी हुन्छ एङ्कल फ्र्याक्चरमा। भन्दाखेरि कसरी हुन्छ, छिटोभन्दा छिटो त्यो उहाँलाई चाहिँ नि अस्पतालमा, त्यो साधारण स्वास्थ्य चौकीको त काम भएन, उहाँलाई लानुपर्ने भनेको सुविधा सम्पन्न अस्पतालमै लानु पर्यो, त्यसको व्यवस्था गर्नु पर्यो। अर्को चाहिँ नि उतापट्टिको चाहिँ स्पेक्ट्रममा साधारण मड्क्यो, साधारण मड्क्यो भने चाहिँ नि अब त्यसलाई चाहिँ नि एक किसिमको पट्टीहरू बाँध्न सकिन्छ। ट्रेकिङमा आउने मान्छेहरूले त्यो सबै व्यवस्था गरेरै आएका हुन्छन्, क्रेप ब्यान्डेज, एङ्कल बाइन्डर वा बुट्सहरू पनि लगाएका हुन्छन्।
क्रेप ब्यान्डेज त बोकेकै आउँछ।
त्यो लगाएर हिँड्न सकिन्छ कि सकिँदैन हेर्नु पर्यो। आइसको त व्यवस्था नहोला, तर पेन किलर पनि लिएरै आएका हुन्छन्, उहाँहरूले पेन किलर खान्छन्। अब सक्नुहुन्छ भने कन्टिन्यू गर्नुहुन्छ, होइन भने चाहिँ नि एक दुई दिन रेस्ट गरेर जाने हो कि, सक्दै सक्दैन भने त फिर्ता आउनै पर्यो नि, रेस्क्यु नै गर्नु पर्यो उहाँहरूलाई।
रेस्क्यु नै गरेर।
अब मोडरेट किसिमको एङ्कलै इन्जुरी भएको छ भने चाहिँ त युजली चाहिँ नि कन्टिन्यू गर्न सकिँदैन, टेरेनै त्यस्तो गाह्रो छ कि त्यसमा चाहिँ त कन्टिन्यू गर्न सकिँदैन, त्यसमा पनि फिर्तै जानुपर्ने हुन्छ होइन। अब त्यहाँ गर्न सकिने के भन्ने जुन तपाईँको प्रश्न थियो, अब कुनै किसिमको स्वास्थ्य चौकीको पनि व्यवस्था छैन भने चाहिँ त आइस प्याकको व्यवस्था पनि हुन सक्दैन त्यहाँ त। त्यहाँ गर्ने भनेको त त्यही पेन किलर, क्रेप ब्यान्डेज वा कुनै किसिमको एङ्कललाई बाइन्ड गर्ने मटेरियल पाइन्छ, रेडिमेड मटेरियलहरू पनि पाइन्छ, तिनीहरू लगाउने नै हो नि। अनि आफै आफै हेर्ने हो, आफै चाहिने हेर्ने कि चाहिँ म अगाडि बढ्ने अवस्थामा छु कि छैन। अगाडि बढ्ने अवस्थामा छ भने कोसिस गर्न सकिन्छ, होइन भने त फिर्तै जानु बुद्धिमानी होला।
मैले सोधिहालेँ डाक्टर साहब जिज्ञासाबाट, त्यो गाउँघरमा आजको दिनमा पनि धेरैजनाले हाम्रो पूर्वजले बनाएका ती लेपहरू, ती आयुर्वेदिक दबाईहरू पनि प्रयोग गर्न खोज्नुहुन्छ। यदि कसैले त्यस्ता आफैले आएर सहयोग गर्दाखेरि बाबु यो लगाइहाल यसले ठिक गर्छ भन्दाखेरि त्यसलाई अपनाउने कि नअपनाउने?
यो लेप भन्ने चिज जुन छ नि, हाम्रो पूर्वजहरूले त गर्नुभयो होइन। त्यो गर्नुभएको अवस्था कस्तो थियो भन्दाखेरि मोडर्न उपचार प्रविधि त्यो बेलामा थिएन। त्यो बेलामा कुनै किसिमको एक्सरेहरू पनि थिएन, कुनै किसिमको अब अपरेसन गर्ने व्यवस्था त थिँदै थिएन भनौँ न। अब मड्केको बेलामा पनि त्यो लेप लगाएर धेरै मान्छेहरू बसिरहेका हुन्छन्। लेप त लगाए, तर त्यो साधारण मड्केको हो कि भाँचेको हो त्यो पनि थाहा त हुन गाह्रो छ।
गाह्रो छ।
र हाम्रो प्र्याक्टिसमा हामीले देखेका चाहिँ नि लेपको दुईटा एटलिस्ट चाहिँ नि भनौँ बेफाइदा भनौँ या चाहिँ नि समस्या भनौँ के छ भन्दाखेरि लेपमा चाहिँ तपाईँले याद गर्नुभएको छ कि छैन, लेपमा चाहिँ जुन किसिमको तत्त्वहरू त्यहाँ राखिन्छ त्यसले चाहिँ नि छालालाई अलिकति चाहिँ नि इरिटेट गर्दो रहेछ। छालालाई इरिटेट गरेर दुखाइलाई कम गरेको आभास हुन्छ त्यसले।
नमनेस।
भन्दाखेरि चोटको दुखाइ जुन छ त्यसको माथि अर्को किसिमको तपाईँले एक किसिमको त्यसलाई इरिटेट गरिदिनु भयो भने छालामा त्यो दुखाइको सेन्सेसन जुन ब्रेनमा आउनु पर्ने हो त्यसलाई चाहिँ अलिकति कम गर्छ त्यसले।
र त्यसरी रिलिफ गर्ने हो त्यो। र त्यो बाहेक चाहिँ नि त्यो लेप लाउँदाखेरि एक किसिमको ब्यान्डेज जुन बाँध्छ त्यसले सपोर्ट पनि दिँदो रहेछ त्यसले, यो दुईटा चाहिँ नि गर्छ। अब साधारण चाहिँ नि मड्केको हो भने त्यसले काम गर्ला, तर मोर गम्भीर किसिमको समस्या छ भने त त्यो त बुद्धिमानी हुँदै भएन। एक दोस्रोमा हाम्रो प्र्याक्टिसमा चाहिँ त्यसले के हामीले देखेका छौँ भन्दाखेरि त्यो लेपले नै छालालाई बिगार्दो रहेछ, त्यहाँ घाउ बनाउँछ त्यहाँ, त्यो चाहिँ त्यति राम्रो चाहिँ होइन त्यो। किन भन्दाखेरि त्यहाँ यदि अपरेसन गर्नुपर्ने स्थिति देख्यो भने अपरेसनलाई त पछि गर्नुपर्ने हुन्छ, त्यसमा अपरेसन गर्नु पनि मिल्दैन, त्यसले बिगारेको हुन्छ, घाउ बनाएको हुन्छ र त्यो निको भइसकेपछि मात्रै गर्न मिल्छ। त्यसकारण मेरो सल्लाह चाहिँ नि लेपमा हो भने चाहिँ नि साधारण किसिमको तपाईँलाई समस्या भएको छ भने गर्न सकिन्छ, म त त्यो पनि नगर्नलाई भन्छु। तर कुनै गम्भीर किसिमको समस्या छ भने त त्यो नगर्ने नै सल्लाह दिन्छु म। किन भन्दाखेरि उपचारको प्रविधि अब लेपमा मात्रै भर पर्नु पर्ने अवस्था हाम्रो समाजमा त छँदै छैन नि।
ओके डाक्टर साहब,
अब समय बदलिसक्यो, परिवर्तन भइसक्यो, धेरै कुराहरू चाहिँ नि हाम्रो एक्सेस मेडिकल ट्रिटमेन्ट हाम्रो गाउँ गाउँमा पनि एक्सेसिबल भइसकेको छ अब त।
बाइक एक्सिडेन्ट पक्यो होला डाक्टर साहब। हाम्रोमा नेपाली दाजुभाइहरूलाई बाइक चलाउन अन्त आजकल दिदीबहिनीहरू पनि उत्तिकै लाग्नु भएको छ र खुसी लाग्छ कि बाइक चलाउँदाखेरि चाहिँ, तर त्यही कहिलेकाहीँ केही गल्तीले गर्दा चाहिँ लडेर कुनै समस्या हुँदाखेरि एउटा अर्को मेरो दिमागमा आएको डाक्टर साहब, हाम्रोमा चाहिँ कोही मैले धेरैजनालाई भेटेको छु, अब मैले घुँडा मात्र भने डाक्टर साहब, कहिलेकाहीँ हातहरू सोल्डरहरू पनि हाम्रो नेपालीमा चाहिँ के छ, ए यो दुखिरहेछ यसलाई म फ्याटिदिन्छु फ्याटिदिन्छु ककडा कुकडुक पारेर त्यो पड्काएर पनि ठिक पार्न खोज्छन्।
बाइक एक्सिडेन्ट हो।
धेरै पटक मैले हेरेको छु, यहाँ हेर्नु मलाई यतातिर दुखिरहेछ, यसलाई म यो गऱ्यो भने यो ठिक भइहाल्छ भनेर आफै पड्काइदिने, आफै ककडा कुकडुक के के गरिदिने गरिदिने जिउलाई। पहिला त यो जुन आवाज आउँछ पड्किरहेको, यो आवाज अब मलाई चाहिँ साँच्ची भन्ने एकदम डर लाग्छ डाक्टर साहब, यो किन यसरी बजिरहेछ भन्ने कुरा, र यो कुन हदसम्म चाहिँ गर्दा ठिक हो कि होइन?
यो शरीरको मुभमेन्टबाट आउने आवाजहरू त्यो तपाईँको शरीरबाट पनि आउँछ, मेरो शरीरबाट पनि आउँछ। कसैको शरीरमा अलिकति कम आउँछ भने कसैको शरीरमा त बारम्बार आउँछ। मेरो शरीरमा त आइरहन्छ कुनै किसिमको पर्टिकुलर मुभमेन्ट, स्पेसली एङ्कल होइन, हिपमा आउँछ। यो चाहिँ नि कुनै किसिमको चिन्ताजनक विषय चाहिँ होइन। यो
Okay
movement आउँदाखेरि दुखाइ छ भने त्यो चाहिँ ठिक होइन फेरि।
okay
त्यसकारण पड्काउने सड्काउने गर्दाखेरि त्यसले आराम मिल्छ भने गर्दा हुन्छ, तर दुखाइ गरी गरिकन वा दुखाइ आउने गरिकन चाहिँ नगर्नु होला, त्यो चाहिँ ठिक होइन।
okay,
त्यो भयो भने त्यहाँ चाहिँ अरू कुनै गडबड छ र त्यसलाई चाहिँ अलिक बुझ्नै पर्ने जरुरी हुन्छ।
Thank you doctor साहब, यो एकदम स्पष्ट पारिदिनु हो। धेरैजना श्रोताहरूलाई पनि पक्कै छ कि यो जुन हामी पड्काइरहेको हुन्छौँ, हुन त धेरैजनाले पनि यो विवादास्पद छ, औँला पनि धेरै नपड्काउनु भन्नुहुन्छ।
होइन, त्यो पड्काउने पटक पटकमा एक किसिमको भनौँ न हेबिचुअल पड्काउने त्यो त ठिक त हुँदै होइन त्यो होइन। तर कुनै किसिमको मोसन गर्दाखेरि पड्किने अथवा कुनै कुनै बेलामा आफैलाई असहज हुँदाखेरि कहिलेकाहीँ पड्काउने त्यो चाहिँ नै साधारण हो, त्यसले खासै केही हुँदैन,
आफै त्यसले केही पनि फरक पर्दैन।
केही फरक पर्दैन।
Thank you so much doctor साहब। तपाईँले भने चाहिँ कुनै दुखाइ, यदि कुनै व्यक्तिको शरीरमा काहीँ कुनै दुखाइ गढेर बसेको छ र त्यो दुखाइलाई केही समयसम्म आफ्नो शरीरमा राखिराख्नुहुन्छ भन्नाले हजुरले अघि नै भन्नुभयो पेसेन्टहरू युजुअली 4 महिनाभन्दा माथि पछि आइराख्नु भएको छ। अब कोही कोही व्यक्ति त्योभन्दा नै लामो जान सक्नुहुन्छ। त्यो धेरै लामो समयसम्म त्यो दुखाइलाई आफ्नो शरीरमै राखिराख्नु भयो भने इभेन्चुअली यसले बिगाड कस्तो खालको गर्छ डाक्टर साहब?
अब हेर्नुहोस्, लिगामेन्टको काम चाहिँ के हो त? लिगामेन्टको कामले चाहिँ नि घुँडालाई स्टेबल बनाएर राख्ने हो। जब स्टेबल बनाउने स्ट्रक्चर नै बिग्रेको छ र काम गरेको छैन भने घुँडा अनस्टेबल हुन्छ अनि घुँडाभित्रको चाहिँ नि अरू स्ट्रक्चरहरू ड्यामेज हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसकारण लिगामेन्ट च्यातेर अनस्टेबल भएको घुँडालाई धेरै राखिराख्नु हुँदैन, त्यसको सही उपचार समयमा गरिहाल्नुपर्छ। किन भन्दाखेरि अरू स्ट्रक्चर जस्तै कार्टलेज अथवा मेनिस्कसहरू ड्यामेज भयो भने अस्टियोआर्थराइटिसहरू अथवा आर्थराइटिसको चाहिँ नि समस्या द्रुत गतिमा अगाडि बढ्छ र समयभन्दा छिटै त्यसको चाहिँ प्रत्यारोपणतिर जान सक्छ।
प्रश्न मेरो अब अन्तिममा जाँदा जाँदै मेरो दुईटा मुख्य प्रश्न छ यहाँ, म पहिलो हजुरलाई राखेँ। हाम्रो नेपाल सरकारले आजको मितिमा यो जुन प्रविधिहरू अगाडि बढेका छन् र जुन नीति नियम लिएर आएका छन् हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूको लागि सहज रूपमा एउटा अपरेसन गर्नको लागि अथवा आफ्नो स्वास्थ्यको लाभ लिनको लागि कतिको सहज छ डाक्टर साहब?
20-30 वर्षमा हेर्नुहोस्, म डक्टर भएको 1990, 89-90मा हो, 89मा। नेपाल फिर्ता आएपछि इन्डियाबाट नेपालको अवस्था अहिलेको अवस्था जस्तो त पक्कै पनि थिएन। यो विगतको 30-35 वर्षमा नेपालमा धेरै धेरै प्रगति भएको छ मेडिकल सर्भिसमा, मेडिकल सर्भिस डेलिभरी सिस्टममा। र यसमा चाहिँ सरकारी पक्षभन्दा प्राइभेट सेक्टरको धेरै ठुलो हात छ यसमा, स्पेसली मेडिकल कलेजेसहरूबाट सुरु भएको, जसले चाहिँ देशको कुना कुनामा मेडिकल सर्भिसहरू विस्तार हुन र साधारण जनताको पहुँचमा पुगाइदिएको हो यो। र चाहिँ अरू प्राइभेट प्लेयर्सहरूले पनि धेरै स्वास्थ्य सेवा चाहिँ नि पुगाइदिनु भएको छ र त्यसलाई चाहिँ उकास्नमा धेरै मद्दत गरेको छ। गभर्मेन्टको सर्भिसमा चाहिँ नि धेरै सर्टकमिङ्सहरू थिए र अहिले पनि हेर्ने हो भने जुन सरकारको दायित्व जुन छ नेपाली जनताप्रति त्यो त खासै पुरा भएको छ। स्वास्थ्य क्षेत्र अरू क्षेत्रमा त छँदैछ, स्वास्थ्य क्षेत्रमा पनि खासै पुरा भएको छ जस्तो त मलाई त लाग्दैन। अब साधारणभन्दा साधारण दबाईहरू मात्रै पाउँछन्। मैले भनेको अब वीर हस्पिटल, टिचिङ हस्पिटल र अरू ठुल्ठुलो हस्पिटल बाहेकको कुरा गरेको, सबैजना त ती अस्पतालहरूमा त जाँदैनन्, साधारण स्वास्थ्य चौकीहरूमा पनि जाला अथवा अञ्चल अस्पतालहरूमा जाला, जिल्ला अस्पतालहरूमा जाला। खासै राम्रो स्वास्थ्यको चाहिँ नि डेलिभरी सिस्टम डेभलप त भएको छैन नि। त जनतालाई दिनुपर्ने जसरी हामीले तपाईँले चाहिँ नि एक किसिमको प्रोफेसनली जुन किसिमको सर्भिस जनतालाई दिइरहेको छौँ त्यो त बिस्तारै जहिले पनि माथि नै ग्राफ प्लट गऱ्यो भने माथि नै गइरहेको छ नि। र अहिलेको लेभल त तपाईँकै पडकास्ट भनौँ या हाम्रो मेडिकल सर्भिस डेलिभरी भनौँ, त्यो त एउटा सर्टन राम्रै लेभलमा पुगिसकेको छ नि हाम्रो सोसाइटीलाई दिने service।
हजुर, Thank you so much doctor साहब, हजुरले मलाई पनि भनिदिनु त्यहाँ।
त्यो चाहिँ नि त्यसको प्यारलल चाहिँ गभर्मेन्टले गर्न सकेको छैन होइन। स्वास्थ्य भनेको त हामीहरूको एक किसिमको बेसिक राइट नै हो नि नेपाली सिटिजनको, सरकारले पुगाउनु पर्ने। त्यो कसरी पुगाउने हो त्यो चाहिँ नि सरकार बहुत गम्भीर भएर चाहिँ नि सोच्नुपर्ने र त्यसलाई चाहिँ नि गर्नुपर्ने कुरा छ। र अब हामी भर्खर चाहिँ नि गणतन्त्र आयो, भर्खर प्रजातन्त्र आयो भन्ने दिनहरू त गयो जस्तो लाग्छ। अब त्यो धेरै भएन र यो सुनिरहेको हामीले बच्चा बेलादेखि सुनिरहेको कुरा हो नि त यो। 40 वर्ष त पुग्यो होला, 40 वर्षमा पनि त प्रगति त के गर्नु पऱ्यो नि, खालि कुरा मात्रै गरेर कहाँ हुन्छ र, पर्फर्म पनि गर्नु पर्यो। यदि हामीहरूले चाहिँ नि पर्फर्म राम्रो गर्न सकेनौँ भने एज अ डक्टर भन्ने चाहिँ नि हाम्रो जनताले त्यसलाई मान्छ त?
पक्कै
मान्दैन नि, होइन? अब सरकारले पर्फर्म नगर्दाखेरि कसले हेर्ने त? जसरी हाम्रो पर्फर्मेन्स, तपाईँको पर्फर्मेन्स राम्रो भएन भने तपाईँको च्यानल नहेर्ला। यदि मका चाहिँ नि मेरो पर्फर्मेन्स देखेर राम्रो भएन भने चाहिँ मका नआउला, अरू कतै जाला वा इन्डिया जाला वा कतै जाला, वा त्यहाँ चाहिँ नि एक किसिमको चाहिँ द्वन्द्वको स्थिति नै सिर्जना होला। सरकार उत्तरदायी गराउन चाहिँ पनि व्यवस्थाहरू चाहिँ नि केही छ भने हामीहरूले सबैले मिलेर त्यसको बारेमा सोच्नै पर्छ कि। यो चाहिँ I think बहुत सिरियस कुरा हो, यो बहुत सिरियस कुरा हो। र संसारभरि दिने, अब हाम्रो छेउकै देश भनौँ, भारत भनौँ, त्यहाँ चाहिँ नि प्रत्यारोपणै गर्नु पर्यो भने इक्जाम्पलको रूपमा मैले प्रत्यारोपणलाई मात्रै लिएको हो। सरकारले चाहिँ नि इन्सुरेन्सबाट त 100% नै दिन्छ नि, हामी कहाँ त्यो त इमेजिन पनि गर्न सकिँदैन त्यो कुराहरू, होइन? यो कुरामा चाहिँ नि सरकार धेरै गम्भीर भएर अलि सिरियसली कुरा गर्नुपर्छ। गफै दिएर मात्रै टार्ने चाहिँ अब बेला गयो जस्तो लाग्छ मलाई। अब चाहिँ नि एक्सनकै बेला हो र पर्फर्म गरेर देखाउनु पर्ने बेला आयो जस्तो लाग्छ मलाई चाहिँ।
तर नन्दराज डाक्टर साहब, तपाईँ आज हामीका पाल दिनुभयो, आएर आफ्नो यति बहुमूल्य समय दिनुभयो र यति राम्ररी सबै कुरा बुझाइदिनु भयो, त हजुरलाई हार्दिक नमन।
धन्यवाद।
र आशा गर्दछु आउँदो दिनमा हामी फेरि चाँडै नै भेट्छौँ र यो अर्को वार्तालापमा हामी फेरि छिर्छौँ भन्ने कुरा। जाँदा जाँदै डाक्टर साहब, तपाईँकोबाट हाम्रो श्रोताहरूको लागि दुई शब्द।
अब स्वास्थ्य भनेको एकदम महत्त्वपूर्ण चिज हो। म बच्चा बेला हुँदाखेरि एउटा भनाइ चाहिँ नि हामीलाई भनेको थियो, जुन मैले बुझ्दै नबुझेर सुगाले रटे जस्तो रट्ने चाहिँ गरेको थिएँ। Health is wealth, health is wealth, health is wealth भनिन्थ्यो। त्यो के हो भन्ने कुरा त बुझिएन, तर अहिले यो उमेरमा चाहिँ नि त्यो त प्रष्टै छ। हेल्थ भनेको वास्तवमा चाहिँ नि त्यो वेल्थै रहेछ। सुरक्षित राख्नुहोस् आफ्नो स्वास्थ्यलाई। धन भनेको राम्रो स्वास्थ्य नै हो।
Thank you so much doctor साहब, आजलाई बिदा मागेँ। नमस्ते।
नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।